नमस्ते सबैजनालाई, फेरि पनि फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स 2 मा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी सुनचरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको माझीबाङ भन्ने गाउँमा चाहिँ गाउँदेखि अलिकति तल चाहिँ मकै खन्दैछौँ। हाम्रोतिर चाहिँ यसरी मकै खन्ने चलन
यसरी न त्यसरी हात काट्दो
रहेको छ। अनि बुढीको चाहिँ अलिकति हात काट्यो अरे, यसरी मकै खन्दैछौँ। हार्जङतिर त अर्कै तरिकाले खन्छन् रे, तर बुढीले चाहिँ पहिलोपटक म जेलबाङ आइसकेपछि मसँग यसरी मकै खन्दैछन्। तर जसले हिजोदेखि खनेको माथि पैराङै भन्ने ठाउँमा चाहिँ सिधाइसकेका छौँ भने यतातिर चाहिँ यसरी खन्दैछन्। भट मकै अनि छरेका छौँ सिमीहरू भने। बोर्सा बनाउने भन्छौँ हामीले चाहिँ। यो बोर्सा दुईपटक खन्छौँ मकैहरू चाहिँ। यसपालि चाहिँ यो अलिकति यो बोर्साहरू बनाएर जङ्गल लामो लामो भयो भने चाहिँ यसरी बोर्सा बनाउन सजिलो हुन्छ, अलिकति छोटै भयो भने खन्न सजिलो हुन्छ। अहिले चाहिँ जङ्गल छोटो पनि छैन, लामो पनि छैन, ठिक्कको भएर कारणले गर्दाखेरि चाहिँ यो एकदमै गन्ज्यावल होइन भइरहेछ। तर यो चाहिँ यसरी खन्दैछ। यो खनिसकेपछि पानी पऱ्यो भने चाहिँ यो फेरि जङ्ग्रिङ्गै माथि उम्रिन्छ र पानी परेन भने चाहिँ यो सबै सुक्छ होइन, अनि त्यसपछि रमाइलो हुन्छ। अनि बुढी के छ, कस्तो लाग्दैछ त जेलबाङमा आएर पहिलोपटक यसरी मकै खन्दाखेरि एउटा नयाँ अनुभव अथवा चाहिँ पहिलोपट्टि यो खन्दै गर्दाखेरि चाहिँ कस्तो लाग्दैछ तिमीलाई?
चोट लाग्दैछ आजभोलि बेसै।
र
यति पनि यत्रो काटिएको अहिले भर्खर।
उता हार्जनतिर चाहिँ कसरी खन्छौ तिमीहरूले? अर्को फरुवाले हो?
अझै।
र
म त नगर न भिडियो।
किन?
थकाइ लागेको छ।
म त तिमीसँग यति बोल्न मन लागिरहेछ, यति बोल्न मन लागिरहेछ होइन। तिमीसँग बोलेन भने मलाई खाना खाएको खाना पनि पच्दैन हौ बुढी।
इस खुनिस।
अमै मेरो बुढीको हातमा कुन निस्क्यो यस्तो, मेरो हात त्यस्तै भएछ, यत्रो यत्रो डल्ला परेछ, तिम्रो हात कुन निस्क्यो। के गर्नु बुढी, यस्तै छ जिन्दगी होइन। नगरी काम पुग्दैन खाना, साँझ र बिहान, हातका मैला सुनका थैला, के गर्ने धनले भन्थे। यो धन पनि नभई नहुने रहेछ कान्छे। धन भएको भए त दुई चारजना बाहुरे लगाएर ड्याम ड्याम खन्न लगाउँथ्यौँ, बुढा बुढी बसेर गफसफ गर्थ्यौँ, अरूलाई रोजगार पनि हुन्थ्यो। के गर्नु बुढी, हातका मैला त छन्, धनका नभए पोका नभएपछि यस्ता यता गर्दा हुन्न होइन। कुनै दिन मैले पैसा कमाएँ भने तिमीलाई रानी बनाएर आदर गर्ने ठाउँमा पुऱ्याउँला नि त। ओ कान्छा कान्छी हो, त्यहाँ यसरी खन्दे है भनेर पैसा ड्याम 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 गनेर पैसा दिउँला तिमीले। म चाहिँ तिमीलाई ए बुढी ल है कति खर्च है भनेर तिमीलाई मेरो एकाउन्टेन्ट राख्छु होइन। त्यो दिन पनि आउला नआउला भन्न सकिँदैन होइन बुढी?
आस गर भरमा परेको पाऊ।
होइन कि मान्छेले सपना देख्नुपर्छ। जसले सपनै देख्दैन उसको कहिले पनि सपना पुरा हुँदैन, र जसले सपना देख्छ उसको सपना अवश्य पनि पुरा हुन्छ बुढी होइन। यो कुरा चाहिँ म एकदमै दुःख साथ भन्न सक्छु क्या। केपी ओलीले सपना देखेर त उसको सपनाहरू पुरा भयो त, प्रचण्डले सपनै देखेन, त्यसको सपनै पुरा भएन रे क्या आज। यो कुरा कहाँ राजनीतिमा गएर जोडियो त फेरि होइन?
त कुन?
हाम्रो मकैहरू यस्तो छ, यसपालि किराहरूले खाएर मकैहरू केही छैन, गाह्रो पो छ त हौ साथीहरू। अनि चुत्रा पाकेको छ त्यहाँ तलतिर भने बाँडे साग छ यहाँ।